फर्स्ट बेन्चर पनि हुन्छ, लास्ट बेन्चर पनि हुन्छ। अगर फर्स्ट बेन्चर मात्रै भने त क्लासै हुँदैन, तर फरक फरक शिक्षा लिन्छ। अगाडिको बेन्चमा बसेको सबै डाक्टरै हुन्छन्, डाक्टर मान्ने मान्छे बुद्धिजीवी हो, अनि ऋषभजी चाहिँ के हो? त्यस कारणले गर्दाखेरि फरक फरक शिक्षा लिन्छ। एउटै क्लासमा 10 क्लासमा पढेको, सरको क्लासमा पढेको कोही मान्छे डाक्टर भयो होला, कोही इन्जिनियर भयो, कोही सर प्रोफेसर भएर आउनुपर्छ इकोनोमिक्सको, मैसँग पढेको मान्छे कोही के छ। त्यस कारणले गर्दाखेरि तर हामीले के गर्ने भन्ने दृढ निश्चय नभइकन फलानाले त यति कमाइसक्यो, यो काम गर्यो भने चाहिँ हुन्छ भनेर त्यसको लय लयमा लाग्यौँ भने अनि हामी बिग्रिन्छौँ। अनि उहाँले दिएको ब्याङ्कको पनि डुब्छ, उहाँले नीति बनाएको के भन्छ, दिएको के भन्छ, सरकारले दिएको बुद्धि पनि ती पलायन हुन्छ र हामीले निकालेको बजेट पनि फेल हुन्छ। किन हुन्छ भने हामी के गर्छौँ भने धेरै जसो लय लयमा काम गर्छौँ। यसले यति कमाइसक्यो भनेर ईर्ष्याले काम गर्छौँ। मनले लगनले मैले जानेको छु भनेर काम गर्दैनौँ। मैले जानेको छु भनेर काम गऱ्यौँ भने हामी सफल हुन्छौँ। तर ईर्ष्याले अरूले गरिसक्यो, अरूले खाइसक्यो, अरूले कमाइसक्यो, अरूले त धेरै गरिसक्यो भन्नाले हामी बिग्रिन्छौँ। मलाई कतिपय अघि उहाँले कानमा खुसुक्क भन्नुभयो थियो, यो युवाहरू विदेश जाने पलायन जाने पनि रोक्नु पनि पर्छ, तर त्यसलाई चाहिँ फेरि के भन्छ भने नेगेटिभ पनि जानु हुँदैन भने नेगेटिभ पनि नबोल्नुहोस् है भनेर पनि मलाई अलिकति सम्झाउनुहुन्थ्यो। म अलिकति फरक कुराको मान्छे हो। सत्य कुरा बोल्नलाई डरायो भने पास गरेपछि हलो जोत्नुहुन्न, गाईलाई घाँस हाल्नुहुन्न, गोबर सोर्नुहुन्न, आफ्नो लुगा आफूले धुनुहुन्न, घरमा कुनै पनि कुरा सघाउनुहुन्न। पढिनस् भने टोयलेटमा पानी हाल्नुपर्छ, तैँले टोयलेट पानी हाल, तँलाई आज भाँडा माझ्न लाउँछु, पढिनस् भने भन्छौँ। अधिकांश हाम्रा कति साथीहरू आफन्तहरू अहिले अस्ट्रेलिया जानुभएको होला, अमेरिका जानुभएको होला, युके जानुभएको होला, के गर्नुहुन्छ? अधिकांश, सबै भनेर अधिकांश के गर्नुहुन्छ भन्दा एमसिआरमा कहाँ एमसिआर गर्छु भन्नु। के हो एमसिआर भनेर सोधेको, माझ्ने, चम्काउने, राख्ने। त्यो नराम्रो होइन, आखिर राम्रो छ नि। यहाँ त उसले के अरे तपाईँलाई चाहिँ कलेज टप गरेर गएको थियो। एकजना प्रसादी कलेजको टपर हुनुहुँदो रहेछ। म अस्ट्रेलिया गएको बेलामा ठ्याक्कै के भन्छ भने भेटेँ प्रसादी कलेजमा, उहाँले बी चाहिँ टप गरेर जानुभएको। अनि एउटा मेरो साथीको घरमा बस्नुभएको थियो, म राति उहाँसँग बसेँ। उहाँ बिहानै जुरुक्क उठेर यहीँ मोरङकै हुनुहुँदो रहेछ, म नाम भनिनँ, मोरङकै हुनुहुन्थ्यो। अनि मोरङको भइसकेपछि उहाँले मलाई भेट्न खोज्नुहुन्छ, आफ्नो कुरा राख्न खोज्नुहुन्छ, फेरि राख्नु भएन, फेरि राख्नु। अनि पर्सिपल्ट म हिँड्ने दिन अनि आएर छेउमा बस्नुभयो। मेरो घर चाहिँ यहीँ, मैले पढेको पहिले प्लस टू विराटनगरमा, त्यस पछाडि प्रसादीमा पढेँ, प्रसादीमा टप गरेँ कलेज, अनि स्कलरसिपमा निकालेर यहाँ अस्ट्रेलिया आएँ। यो अस्ट्रेलियामा चाहिँ म त प्रसादीको टपहरू, म यहाँ त काम पाइहाल्छु इन्जिनियरको, यहाँ त रोजगारै रोजगारको अवसर छ, विकसित देश हो, त्यस कारणले म यहाँ काम पाउँछु भनेर आएको। तर जहाँ एप्लाई गर्छु कहीँ एक्सेप्ट गर्दैन, जहाँ एप्लाई गर्छु कहीँ एक्सेप्ट गर्दैन। अनि कलेजमा तिर्ने पैसा पनि सकिसक्यो, कतिचोटि घरबाट फेरि मगाउनु। अब मलाई चाहिँ लाज लागेर काम गर्छु, अब कहीँ त लगाइदिनु भनेको एकजना अलिकति सिनियर दाइले एउटा रेस्टुरेन्टमा लानुभयो, रेस्टुरेन्टमा लग्नुभयो। मैले मजाले के भन्छ त्यहाँ भाँडा माझेँ, माझिसकेपछि अब भोलि बोलाउँछु तँलाई खबर गर्छु भन्यो। भोलिपल्ट बोलाएन, त्यहाँ पनि फेल भएँ। अर्को दिन फेरि के भन्छ भने बोलाउँछ बोलाउँछ, दुई दिन बसे भएन, फेरि अर्को दिन त्यहीँ एकजना अर्कोले अर्को ठाउँमा लगिदिनु भयो। त्यहाँ पनि के भन्छ भित्रै भाँडाको भित्रै छिरेर भाँडा माझेँ, एकदम मिहिनेत गरेर माझेँ, त्यहाँ पनि बोलाएन।